के जात्रा हो आज?
आज गाईजात्रा हो। अब यो हाँस्य व्यङ्ग्यमा त्यो अब बिउ राख्ने सब आज गाईजात्रा भयो, भोलि धान रोप्नेको लागि चाहिँ आज यो धापासी टोखामा चाहिँ भएको जात्रामा चाहिँ बिउ रोप्ने कार्यक्रम भइरहेछ। यो चाहिँ किन मनायो भन्दाखेरि जब गुणकामना देव राजाको चाहिँ श्रीमतीले चाहिँ एकदम छोरा मरेको शोक गरेको हुनाले चाहिँ तिम्रो मात्र छोरा मरेको छैन होइन, यो सबैको छोराछोरी मरेको छ, कसैको आमा बाबु छैन भनेर देखाउनलाई राजाले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ खुसी बनाउनलाई चाहिँ मनाएको जात्रा। यो चाहिँ देशैभरि कतिजना कति ठाउँमा दुःख परेको छ त्यो ठाउँमा चाहिँ यसरी रानीलाई चाहिँ हँसाउने खुसी गर्ने भनेर चाहिँ यो मनाएको जात्रा भयो।
यो चाहिँ जे होस् हाँस्य, कुनै हाँस्य पात्रले चाहिँ उहाँको मनमा त्यो बच्चा बच्चीको शोक हटोस् भन्ने हिसाबले मनाइएको होइन त?
एकदम बिलौना गरेको हुनाले चाहिँ यो गुणकामना देव राजाले चाहिँ यो चाहिँ गाईजात्रा करवाउने कार्यक्रम।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो अनिश श्रेष्ठ, टोखा 4 धापासी।
यो धापासी टोखा नगरपालिका धापासीमा २०८२साउन २५ गते आज चाहिँ भोलि रोपाइँ जात्राको तयारीलाई र हाँस्य मजाकको लागि चाहिँ यो बिउ छर्ने परम्परा भनिन्छ होइन।
हजुर।
नेवारी समुदायमा यो जात्रा एकदम सभ्य भव्य र हाँस्यमा लिइन्छ। कसैले नि अनर्थ नसोचिदिनु होला र
अनि यसले चाहिँ शोकलाई चाहिँ शक्तिमा परिणत गर्ने, शोक परेकोले चाहिँ अलिकति यो चाहिँ मन शान्त बनाउने चाहिँ कार्यक्रम भएको हुनाले अब यसमा चाहिँ सबैलाई व्यङ्ग्य गर्दाखेरि पनि कसैले कोहीसँग रिसाउन नपाउने,
नपाइने
यो जो कोहीलाई व्यङ्ग्य गर्दाखेरि कोही रिसाउन नपाइने, यो चाहिँ राजाले चाहिँ यो दिन चाहिँ कसैले व्यङ्ग्य पऱ्यो भने यसको केही मुद्दा सुद्धा केही नलाग्ने भनेर यसरी गरेको छ।
हाँसो रमाइलोको लागि चाहिँ हामी यसरी रोड बजारमा आफ्नो घर भनौँ आँगन, घर आँगन दैलोमा हिँडिन्छ होइन त?
हजुर।
हस्, धन्यवाद। अब जात्रा सबैजनाले हेरौँ, कतिसम्मको भिडियो बन्छ, सबैले पुरा हेर्नुहोला, एकदम रमाइलो।
हजुर, त्यहाँ आउनुहोस्,
अब उता यहीँ भयो। हस् हस्, धन्यवाद।
घुमाउनु।
यहाँ बुढाबुढी बिउ हाल्ने बेला गोटो किन्नुहुन्न, अहिले लुगा फुगालेर बिउ हाल्नुपर्छ।
जात्रा हेर्न आएको तिमी? जात्रा हो है? ल, बिउ छर्ने जात्रा होइन त यो? बिउ छर्ने जात्रा।
गोरो पनि यतै उज्यालोमा बिउ हाल, एउटा गोरो भएछ एउटा कालो भएछ, त्यही भएर अलि चाँडै आउँछ भन्दा भन्दा ढिलो भयो।
एकजना छोरा एकदम बेमान जहाँ गए यस्तो छन्, भागिसक्यो, तिनजना भागिसक्यो। जाने हो मेरो छोरा, ऊ सेतो लाउने जाने हो। नडराउ नडराउ, ए बल्ल यस्तो निस्किएको छ, आमा त्यस्तै निकालेको छ। ठिक छ ठिक छ, सुहाउँछ ल। बुहारी सुहाउँछ यो। वाछा का सुवा हाना ठे आना खेनी ल दाँत एकचोटि हेर्नु त। ल वापसी छ हेर्नुहोस् त, राम्रो छ बाला ल बाला ल चुला तयार हाल, अझै निखाना म छुनिने वा ल तयार हाल काका, तयार हाल। वापसी
हामीलाई भोलि चाहिँ मजा आउँछ।
घरमा राम्रो बिउ हाल्नु छैन भने फेरि घरको बुढीले उता गयो उता गयो घरमा
भोलि आउँछ।
है लानु बुहारी।
यहीँ बस्छन्, यहीँ बस्छन्, सँगै जाऊँ क्या।
भइसक्यो। भन्छ मेरो बुहारीहरू।
हेर्दो रहेछ कामै न खेतमा। अनि राम्रो कहाँको राम्रो छोरा पाउनु, कहाँको राम्रो छोरी पाउनु। उफ्री उफ्री बिउ हाल्नु पर्छ। अहिले पो उफ्री उफ्री बिउ हाल्यो, भरे घर आएर सक्दैन होला नि, बुहारी रिसाउँछ नि। राम्ररी बिउ हाल्नुपर्छ नि, जस्तो निस्किन्छ नि। यो उन्नत जातको यो हेर्नु त राम्रो छ। उफ्री उफ्री हाल्यो भने सबै आफै झन् निस्केला, दाँत नदेखा फेरि धान पनि फेरि हो र निस्केला। राम्रो छ, राम्रो छ है। ल है, ल बिउ हाल्यौँ, सबैले चित्त बुझ्छ, हाल्यो। उफ्रेर हालौँ कि उतान पारेर हालौँ? नाचेर है। ल बुहारी उतान पारेर, उतान पारेर, ल उतान पारेर है। बराबर हुनुपर्छ, कोही काली कोही सेती नहोस्, बराबर है। मैले बुढो हाल्ने पछि गरेको छैन।
भोलि जति सक्छ भेडा बाख्रा कुखुरा जति सक्छ आज रातभरि छोडे पनि हुन्छ। भोलि रोप्न आउला, पाए रोपौँला, नपाए लगाउँला। अब हुन्न
तपाईँको बिउको ऊ खै त के भन्छ त्यो?
अब बाबु त्यो साइडमा उता जाऊ बाबु,
घरमा जानुपर्छ है, रात परिसक्यो।
बाटो जाम हुन्छ नि यहाँ। आफ्नो आफ्नो स्वानी नछोड है, नछोड, भाग्ला अँध्यारो अँध्यारो भयो, आफ्नो स्वानी नछोड, भाग्ला स्वानी। आफ्नो छोराहरूलाई है आफ्नो आफ्नो जोडी नछोड, फेरि बिउ हाल्लाको बिउ हाल्ने ठाउँ नपाउला, फेरि भाग्ला। ज्याप्पो समातेर हालिहाल्नु पर्छ। चाको चाको।
नानीलाई पनि देखाउँछु ल।
कता फर्किन? त्यहाँ बुढाले बिउ हालेपछि कता फर्किने? यता शिरो कोर्ने के, शिरो कोर्ने बिउ हाल्नलाई शिरो कोर्ने घर अनि हाल्ने अनि हो
देखिरहेछौ?
बिउ बाला बिउ राम्रो छ, उब्री उब्री हाल भन्छ। बिउ हाल्न जाने भर्खरको भए पो बिर्सिसक्यो, हाल्दा हाल्दा बुढो भइसक्यो। जस्तो जाने चाहिँ त्यस्तै हाल्ने हो। लाटो निस्क्यो भने निस्कोस्, गाँडो निस्क्यो भने गुरु जस्तो यस्तो निस्क्यो भने यस्तो निस्क्यो भने निस्क्यो। ल म त हालिदिन्छु ल, मेरो ताल चाहिन्छ, म त घरमा म्युजिक बजाउँदै हाल्छु।
राम्ररी हालेको छु है, नराम्रो हाल्यो भने नभनौँ ल। हाँसले कुखुराले खाला छोप छोप हो, राम्रो छोप। बुहारी छैन छोप छोप, बुहारी नभए खोले पनि खोल खोल ल, यहाँ फोल छोप खोल खोल। बानी साह्रै नराम्रो छ, म्युजिकै छैन बिउहरूलाई। ल अब यहाँ बिउ त हाल्यो, बाजे खै बाजे बाजे अरू बेला पूजा गर्न आउने बेला मात्र बन्द गर्नुपर्छ, ढोका लाउनुपर्छ बाजे है। यहाँ एउटा ढ्याडे त्यहाँ मर्ने अलिक ढ्याबीका हट्या त हो अनलाइन पनि। बालाको खै अब यो मी अब ताला ढोका बाला खोल्ने
छेँ
अरे मैले बिउ हालेको छु घर घरमा ट्राई गरौँ है, यस्तै छोराछोरी हामी जस्तै हो, काले गोरे ब्ल्याक एन्ड व्हाइट काट्ने। फर्किन यता फर्के। उसलाई भयो उफ्रियो सबैलाई के गर्ने अब? उसलाई रिसाउँछ, ऊ रिसायो। कहिलेकाहीँ त।
बोतल फालेर डिस्टर्ब गर्ने, तिमीहरू निस्किँदै निस्किँदैन। जान त उ यता। बाटो आया आया उता हाल्नु त न्यापट्टि नाच्नु नि, न्यापट्टि नाच्नु नेपाली गयो होला। मामाले कान सुनिन्छ नि, राखिदिन्छु म त।
ए यता आँखा पर्ला है, भुस आँखा पर्ला।